कमान्डो कोर्स गरेर आयो, प्रमोसन दिनै मान्दैन, कहिले के गर्ने, हुने बेलामा कतातिर पठाउने, त्यस्तै त्यस्तै। सुम्निमा पारङ सकेपछि म एकचोटि युके जान्छु, युके जान्छु होला, किनभने हाम्रो त्यो वृद्ध भत्ताहरू दिलकुमार, डाक्टर दिलकुमार भन्नु पऱ्यो।
डाक्टर दिलकुमार भन्नु पर्यो। अब कहाँ पढ्नु भयो? एमबिबिएस कहाँबाट?
अहिले यो चाहिँ किताब भनेको 10 हुन्छ। अब यो चाहिँ कोही गल्ती सल्ती के के काममा चाहिँ मिडियाले ल यस्तो थियो है, यस्तो थियो। यो सुम्निमा पारङ यो प्रतिमालाई सुम्निमा भनेको सुम भनेको भेला हुनु हो, निमा भनेको दिमाग हो, चेतना ल्याउने आमा बाउलाई। त्यो पेसा डाक्टरै नै, डाक्टरको डाक्टरै नै हो।
अर्को छोरा?
अर्को छोरा यो साइन्स पढ्थ्यो।
तपाईँको जीवनी त्यहाँ छापिँदैछ अरे भन्ने सुनेको मैले।
होला होला।
तपाईँलाई के के बारेमा सोध्नुभयो उहाँले, लेखकले लेख्न चाहनु भएको छ जसले?
एउटा गोरा चाहिँ फायर बिहान के बिहान नै रातभरि भएछ नि, बिहान सुनसान कोही आवाज नआएपछि जो खाडी युद्धको लागि सबै तयारी भनेर सिपाहीहरू जति बे नभएको जति चाहिँ अब जानलाई तयारी भयो।
उहाँजी नमस्कार,
नमस्ते सेवारो,
आरामै हुनुहुन्छ?
हात एकदमै ठिक छ।
आज त निकै हँसिलो हुनुहुन्छ।
होइन हँसिलो त होइन, अब मेरो विषयवस्तुमा बेला बेलामा कल्पना गर्छु क्या।
हजुर।
मेरो विषयवस्तु भनेको खेलकुद होइन, आर्मी, हरेक डान्सहरू, कमेडियनहरू, अनि तपाईँको मुक्तकहरू, सायरीहरू।
तपाईँ कति वर्षमा भर्ती हुनुभएको थियो मामा?
म ट्याक्कै 17 वर्षको मेरो भर्ती भयो।
17 वर्ष हुँदाखेरि तपाईँ लाहुरे भर्ती लाग्दैछु भन्ने त थाहा त थियो नि, के
म होइन, म भर्ती हुन्छु भन्ने थियो, किनभने म एकदम एक्सर्साइज गर्थेँ कि
थियो त्यो गर्नुहुन्थ्यो, तर लाहुरे जाँदैछु भन्ने त थाहै थियो होइन?
मलाई सपनामा दिइसकेको थियो,
सपनामै दिइसकेको थियो।
म एकदम खतरा थिएँ।
माङ्गेना कि के भन्छ होइन?
मेरो माङ्गेना चाहिँ अब त्यो सेमाङ भन्छ नि,
माङ्गेनाले दिइसकेको थियो।
दिइसकेको थियो।
तपाईँको जन्म चाहिँ कुन जिल्ला ठ्याक्कै चाहिँ?
मेरो तेह्रथुम जिल्ला हो, अनि पुरानो चाहिँ वायाकजुङ सुर्के भन्छ।
तपाईँहरू कति भाइ?
अनि पछि बुवा चाहिँ अब 26 सालमा, 25 सालमा, 26 सालमा होइन, तल पौदिन भन्ने ताक्तिम भन्ने ठाउँमा औलमा ऊ तेह्रथुम नै जलजलेकै वार्ड नम्बर 5 मा त्यहाँ बसोबास गर्दा गर्दै अनि त्यहाँदेखि त्यहीँ हुर्क्यो।
कुन जिल्ला? तेह्रथुम। ए
तर मैले शिक्षा चाहिँ अब जताततै पढेँ, एकछिन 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 एकछिन।
लाहुरे लाग्यो। ए धेरै त पल्टनमै पढ्नुभयो तपाईँले?
अनि होइन
पल्टनमा पनि कोर्स हुन्छ नि तपाईँहरूको होइन र?
8 क्लास 9 क्लाससम्म, 9 क्लास पास गरेँ नेपालमा।
ए
छिट्टै क्या फर्किँदै पढ्यो। कस्तो भयो भनेदेखि तपाईँको सरले सोध्यो क ख ग घ एबिसिडी लेख्न आउँछ भनेर, आउँछ भनेर सबै लेखेर देखाएपछि लु 1मा जानु भन्यो। अनि 1मा पनि फर्स्ट भएँ, अनि 1मा फर्स्ट भएपछि 3मा गएँ, 3मा पनि फर्स्ट भएँ, अनि 5मा गएँ।
ल्या
5देखि चाहिँ अनि कन्टिन्यू पढेको।
तपाईँहरू जम्मा कति भाइ?
हामीहरू 3 भाइ हौँ, म जेठो।
तपाईँ कुन भाइ? जेठो। माइलो कहाँ हुनुहुन्छ?
मैले पहाडमै तर बित्नुभयो भर्खर अस्ति।
ए कान्छो?
कान्छा अहिले काठमाडौँतिर यसो काम गर्दै हुन्छ।
ए दिदीबहिनी?
हाम्रो दिदीबहिनी त जन्म थुप्रै हुन्, तर बाँची प्रतिमा 3 जना छन्।
ए तपाईँको बुवाको नाम चाहिँ?
मेरो बुवाको स्वर्गीय छत्रबहादुर लिम्बू हो।
तपाईँ पल्टनमा गइसकेपछि तपाईँले त्यो ट्रेनिङहरू पास गरिसकेपछि पछि पछिबाट स्पोर्ट्समा लाग्नुभयो उता स्पोर्ट्स विभागमा?
यता पढ्दाखेरि पनि फुटबल खेल्थेँ, अनि अलिअलि भलिबल खेल्थेँ, फुटबल खेल्थेँ अलिअलि, अनि एथलेटिक सर्टपुटहरू पक्नु भन्छ नि, सर्टपुटहरू गाउँमा यसो सिकिन्थ्यो, खेलिन्थ्यो, अलिअलि हानिन्थ्यो, स्कुलतिर खेलिन्थ्यो।
पल्टनमा गएपछि तपाईँ स्पोर्ट्समै हुनुभयो कि के हो?
प्राय प्राय स्पोर्टतिर अब त्यस्तै हो अलिअलि यसो पढ्दा।
तपाईँको लामो यो स्पोर्ट्स सम्बन्धी चाहिँ तपाईँको नलेज छ होइन?
हजुर
यो पछिल्लो कालमा स्पोर्ट्समा चाहिँ कसरी लाग्नु भएको थियो? प्रेरणा कहाँबाट मिल्यो, कसरी चाहिँ त्यतातिर लाग्नु?
यस्तो भयो क्या, म उहाँ पल्टनमा हुँदै कोर्सहरू गरेँ,
के के कोर्स गर्नुभएको थियो?
फुटबल कोर्स गरेँ, भलिबलको कोर्स गरेँ होइन, अनि तपाईँको एथलेटिकहरू एथलेटिक पनि कोर्स गरेँ, अनि अब आफै खेलाडी पनि थिएँ होइन, अनि पल्टनमा धेरै गेमहरू जितेँ। अब फुटबल पनि कम्पनी टिममा अब धेरै ठाउँमा गोल हालेर सुपर नै भइएको थियो। अनि यस्तै यस्तै हुँदाखेरि अब म पेन्सन आउनुभन्दा अनि हाम्रो कमान्डिङ अफिसर सिओ भन्छ, अनि कमान्डिङ अफिसरले के भने, दत्त तपाईँ पेन्सन जानुभन्दा के कोर्स के गर्नु इच्छा छ भन्दा मैले त मलाई चाहिँ यस्तै कोर्सहरू टाइकोन्डोको रेफ्री जज कोर्स गरेँ होइन। कोर्स नगरी अब टाइकोन्डो सिकाउनु सकिँदैन, फुटबलको पनि कोर्स गर्नुपर्छ अनि सिकाउनुपर्छ, जुनैको पनि कोर्स नगरी त्यो सिकाउनु सकिँदैन।
सकिँदैन। नेपालमा आएर चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो फुटबलतिर? तपाईँ अब गेमहरूतिर?
म अब यसो केटाहरूलाई इन्करेज दिन्थेँ, फुटबलहरू किनेर ल्याइदिन्थेँ। वार्ड 15मा धेरै फुटबलहरू भेषहरू ल्याइदिन्थेँ। अनि उहाँ हङकङमा त्यो के अरे उसमा पाउँछ क्या, त्यो नाइट मार्केट भन्छ नि, फ्याक्ट्रीको छेउछेउ नाइट मार्केट ल्याउँदा त्यहाँ $10 भेष हुन्छ नि, हो त्यस्तोहरू थुप्रै बोकेर ल्याउँथेँ।
नाथन रोड नेरी, नाथन रोड यसरी कुद्छ, यसरी चाहिँ नाइट मार्केट।
हजुर, अनि टाइकोन्डोको कोच उही मैले हङकङमै गरेँ होइन। अब यस्तोहरू कोच चाहिँ अनिवार्य छ क्या, जुनै कुरो पनि टिचिङ मेथड चाहिँ सिकेको हुनुपर्छ।
हो।
अब एउटा कुरो अब फुटबल खेल्नेलाई फुटबलको वेट थाहा छैन भने होइन, फुटबलको भलिबलको वेट थाहा छैन भने, अनि सबैभन्दा पहिले केटाकेटीलाई टेस्ट लिँदाखेरि सबैभन्दा सक्षम टेस्ट लिँदाखेरि नानीहरूको कतिको स्पिड छ, फुर्ती छ, कति चनाखो छ, एक। दोस्रो कुरो त्यस पछाडि भलिबल छुनुभन्दा पहिले उसलाई के सिकाउनुपर्छ होइन, भलिबलको वेट कति छ होइन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हावा कति लाइन्छ होइन, इत्यादि क्रममा त्यो नानी केटाहरूलाई सिकाउनुपर्छ क्या। अनि त्यसरी सिकायो भने भोलि एक दिन कोच राम्रो कोच निस्किन्छ। जहिले पनि बेसिक चाहिँ राम्रो सिकायो भने हुन्छ। अब जस्तै फुटबलको मेन कन्ट्रोल हो। अब एउटा इक्जाम्पल होइन, मैले थेसिस लेख्दाखेरि त्यसरी लेख्थेँ क्या, why control चाहिन्छ भन्दाखेरि तिमी फुटबल खेल्दाखेरि परबाट गोल आयो, के रोक्नु, हाम्रो मान्छे रोक्नु सकेको छैन। यी भर्खर लेडिज गेम हेरेँ मैले, मलाई चाहिँ घिन लाग्यो, फुटबल कन्ट्रोलै छैन एक, दोस्रो नलेज छैन कहाँ दिनुपर्छ, तेस्रो त्यसको साइडमा यसले बल लाँदा म यता जानुपर्छ, त्यसले यहाँ फाल्छ भन्ने कुरो त्यति ज्ञान छैन भने
यो मैले प्रश्न त सोधेको थिइनँ, भरे फेरि यो कुरालाई भरे कन्ट्रोभर्सी होला फेरि, किनभने नेसनल प्लेयरहरू पनि जे भए पनि नेसनल कोचहरू हुनुहुन्छ होइन, उहाँहरूको
अनि हो नि होइन, यसो छ, यसमा किन त्यो भयो भन्नुको अर्थ चाहिँ के भने बेसिक सानोमा सिकाइएन भन्नु खोजेको क्या, यसको अर्थ चाहिँ बेसिकमा छैन नि त ट्रेनिङ।
बेसिक लेभल ट्रेनिङ भएन,
अब तपाईँ एउटा बाउ हो, लानुहुन्छ फुटबल, कुदाउँछ, फुटबल कन्ट्रोल गर्छ, डङ्की डङ्क हिर्काउँछ, तर उसलाई डाइरेक्सन गर्दैन।
बास खतरा भयो।
अब जस्तै चाइनामा के गर्छ नानीहरूलाई बास्केटबल होइन, दुईवटा हातले दुईवटा बल 15 मिनट 10 मिनट 15 मिनट 10 मिनट अगाडि पछाडि दुईवटा बल ट्रेनिङ हुन्छ। हाम्रोमा एउटा बल हुन्छ। अनि मैले यो त गुनासो खेलाडीलाई गरेको होइन, कोचलाई गरेको होइन, यो गुनासो हाम्रो सरकारलाई। किनभने कोही मान्छेलाई कोच गर्नु पठाउनु पर्छ, मैले गुनासो गरेको होइन है, फेरि कन्ट्रोभर्सी भए पनि है, सरी, मैले उनीहरू केटाकेटीलाई भनेको होइन कि त्यो हाम्रो सरकारले चाहिँ अध्ययन गरेर कोच गर्ने, टिचिङ मेथड छैन भने टिचर कसरी गर्ने।
त्यही मैले भन्न खोजेको।
तपाईँ बिए पास गरेर के अरे 8 क्लाससम्म मिडल स्कुलसम्म पढाउँछु भनेर हुन्छ? त्यसरी हुन्छ? उसलाई तपाईँको मेथड अफ इन्स्ट्रक्सन त जानेको हुनु पऱ्यो नि त, टिचिङ त जानेको हुन्छ।
हो, पर्फेक्ट हुनु पर्यो।
एउटा टिचरमा के के हुनुपर्छ? मामुली स्पोर्ट जानेको हुनुपर्छ, अनि एउटा मामुली हेल्थ एन्ड सेफ्टी जानेको हुनुपर्छ, अनि एउटा मामुली एउटा फर्स्ट एडसम्म जानेको हुनुपर्छ, प्राथमिक उपचार भन्ने जानेको हुनुपर्छ, गुण हुनुपर्छ।
एउटा टिचरमा त्यो गुणहरू हुनु पर्यो।
एउटा नि अर्को के हो भने नानीहरूको के अरे मनस्थिति कस्तो छ, साइकोलोजी सिकेको हुनुपर्छ।
साइकोलोजी।
अनि एस्ट्याटिभ के अरे त्यसलाई के अरे के भन्छ इम्प्रेसन होइन गर्ने कसरी भन्ने खालको यस्तो एउटा टिचर छ भने बल्ल त्यो नानी चाहिँ पक्रेर राम्रो पढ्छ।
नभए उसले एजुकेसन राम्रो पाउँदैन।
पाउँदैन, पाउँदैन।
नेपालमा आएर चाहिँ तपाईँले टुर्नामेन्टहरू खेल्नुभयो कि खेल्नु भएन? एटेन्ड गर्नुभयो कि गर्नु भएन?
मैले नेपालमा टुर्नामेन्टहरू त एथलेटिकमा गरेँ। हाम्रो पूर्वाञ्चल 14 जिल्लासम्म खेलेँ, सर्टफुटहरू यस्तो डिस्कसहरू। अनि अब
त्यसमा पोजिसनहरू केही प्राप्त गर्नुभयो कि गर्नुभएन?
गत 71-72 साल 73, 72-73मा त्यही यहाँ गेम हुँदाखेरि पूर्वाञ्चलमा गेम हुँदाखेरि दोस्रोसम्म भएँ डिस्कस फालेर, अनि सर्टफुट फालेर अनि त्यस्तै फर्स्ट सेकेन्ड सेकेन्डै भएँ। अनि अब बुढो भयो नि त, अब 71 भयो त म कहाँको 19-18 सालको मान्छे, अनि बिदा गराउँदा अब 71-18 सालको मान्छे कति वर्ष पुग्छ।
निकै नै पुग्यो। पल्टनमा हुँदाखेरि तपाईँ जब कति वर्ष जम्मा सर्भिस गर्नुभयो? कुन पोस्टबाट?
मैले 15 वर्ष सर्भिस गरेँ होइन, एउटा मामुली एउटा नाइकको पद लिएर आएँ।
कुन पोस्टबाट? त्यति भित्रमा तपाईँलाई सम्झना लायकको कुराहरू के छ? दुई तिनवटा भन्नु न। पल्टनभित्र रहँदाखेरि 15 वर्षको सर्भिसमा।
एउटा सम्झना के रहन्छ भने सबभन्दा मलाई पल्टन घरमा सम्झना के लाग्छ भने जुन हामी बाहिर विदेश गएर होइन एकदम के अरे एउटा हवाई काण्डहरूमा के अरे अपहेला गरेकोहरू र त्यहाँ लडाइँ झगडा गरेकोहरू सम्झना लाग्छ।
मतलब त्यो चाहिँ कस्तो?
हजुर,
अर्को देशसँग लडाइँ खेलेको आफ्नै ग्रुपमा?
होइन होइन, आफ्नै हवाईमा ट्रेनिङ गर्नु जान्छ कि ओभरसिज एक्सर्साइज, त्यहाँ चाहिँ अब हाम्रो गोरा र नेपालीहरू झगडा गरेकोहरू,
त्यो चाहिँ सोसियल डिस्क्रिमिनेसन भयो त्यहाँनिर।
त्यहाँ चाहिँ अब त्यस्तै किन झगडा गरे होइन, त्यसको अब गोर्खा नेपाल गोरा परेको, अनि अब गोर्खाली झगडा पर्ने होला, अब 105 जना कति चाहिँ अब त्यतिकै गोर्खा मेजरले त्यो नगर्नु पर्थ्यो, Back to Nepal गरिदियो, आफ्नै गोर्खालीले गर्छ क्या त्यस्तो।
नेपाली र गोरा झगडा परेको। रिट्रिट भयो, back to Nepal.
अनि अर्को स्मरणीय के लाग्यो भने एउटा के अरे सिपाहीले भनौँ लेसनाइक भएको थियो क्या के के थियो, त्यो मान्छेले चाहिँ आफ्नै अफसरलाई बोर्डरको अफिसमा काटेर मार्यो। यस्तो यस्तोहरू धेरै हुन्छ। अनि त्यहाँदेखि एउटा मलाई कमान्डर दिएको थियो, त्यो त्यति बेला सबै पल्टनको मान्छे चाहिँ के अरे अदालत जाँदाखेरि त्यहाँको ओभरसिज एक्सर्साइज मोटर कन्सन्ट्रेसन भन्छ, त्यो मोटर कन्सन्ट्रेसनको ओभरअल 2 दिन भए पनि मैले एउटा कमान्डर काम गरेँ। मलाई त्यो स्मरणीय लाग्छ, साह्रो राम्रो काम गरियो। दिएको काम चाहिँ हामी गर्ने खालको व्यक्ति भएर विश्वासको पात्र छ। धरान यारी आइयो, अब हरेक के अरे यहाँ आएर टाइकोन्डो सिकाइयो, फुटबल खेलियो, डान्सहरू दसैँमा गरिन्थ्यो।
होइन, त्यो झगडा भएको चाहिँ पल्टनमा जुन झगडा भयो नि, गोरा पल्टन र गोर्खाली पल्टन होला होइन, त्यो चाहिँ पछिबाट यो कारणले झगडा भएको भनेर के त निक्ल्यो होला नि त तथ्यहरू।
त्यो त्यही एक आपसमा अब अलिकति त्यस्तो शब्दहरू भयो। अनि त्यहाँदेखि हाम्रो गोर्खाले चाहिँ रिसायो। अब कस्तो भने त्यहाँको मान्छेलाई चाहिँ अब भनौँ न हातले मात्रै भात खान जान्ने, चम्चीले नजान्ने, जङ्गलबाट निकालेर ल्याएको यस्तो खालको शब्द भयो अरे भन्ने सुन्दा डोमिनेसन भएपछि चाहिँ खोज्यो, अनि त्यही भएर त्यस्तो भयो।
डोमिनेसन भयो भनौँ न, डोमिनेसन गर्न खोज्यो उनीहरूले।
हुन त अहिले हामी ब्रिटिसले अझै पनि हामीलाई राम्रो हेरेका छैन, किनभनेदेखि हाम्रो पेन्सनहरू सुविधाहरू त्यति राम्रो दिएको छैन, होइन, दिएको छैन। अहिले G2G भन्ने चलिरहेको छ, सान्त्वना मात्रै हुँदैछ, हाम्रो पाउँदरहरू राम्रो। तर यसमा सुरुमा पेन्सन आउनुभन्दा 6 महिना अगाडिदेखि हामी नेपाल गएर के गर्ने भनेर कुरा गर्दा होइन, यही ब्रिटिस एगेन्स्ट चाहिँ हाम्रो के अरे माग विरुद्ध, अन्यायको विरुद्ध चाहिँ लड्नुपर्छ भनेर हामीले पहिलो मिटिङ गठन नै हङकङमा गरेको, अनि गरेको। अब त्यसमा कमी त त्यति बेला अनि
पेन्सन एकदमै कमी थियो है तपाईँहरूको त्यति बेला। तपाईँ नेपाल आउनु हुँदाखेरि कति तपाईँको पेन्सन?
अब 600-700-800 मात्रै थियो नि,
त्यस्तै सुनेको थिएँ मैले।
लाजै मर्दो नि। अहिलेको जमाना के हो, 700-800, यही बेसार त यही 400 रुपियाँ पर्छ, अनि एउटा बेसार होइन।
किन महँगी भयो थाहा छ? देशमा श्रम छैन।
अब यो किन महँगी भयो भन्नेतिर गयो भने पोलिटिकल इस्युमा आउँछ फेरि, होइन?
होइन, पोलिटिकल होइन, एक्जाम्पल।
किनभने पोलिटिकल इस्यु हो। अब तपाईँलाई म यहीँ बिट मारिदिन्छु, नेपालको नीति के छ भन्दाखेरि धनी मान्छे धनीको धनी भएर जाने र गरिब मान्छे कहिले पनि माथि उठाउन नसक्ने खालको नीति छ। यो नीति परिवर्तन हुनुपर्छ। हामी देशको इस्युतिर नआउँ, हामी चाहिँ अब पल्टनतिरको अनि
पल्टनतिर जाउँ न।
पल्टनतिर
अनि त्यस्तो हो। अनि अब यसले पछि धेरै रोकियो। अब 18 वर्षभन्दा माथिको मान्छेलाई के अरे भान्जाहरूलाई पछि अनि बल्ल अब यो भनौँ न पछि अब सन्धि हुन थाल्यो। अब हामीले नाराबाजी लाउन थाल्यौँ। अनि उहाँ गएर चाहिँ गोर्खालीको आन्दोलन सुरु भएपछि फर्स्टमा अब वार्ता हुँदाखेरि पेन्सन अलिकति बढाइदियो र 10-12 हजार पुऱ्याइदियो। त्यहाँदेखि अलिअलि अलिअलि बढ्दै गएको हो। अनि त्यस पछाडि फ्यामिलीको विषयमा 18 वर्ष अथवा कुमार केटा मात्रै, केटी कुमार केटीहरू मात्रै लाने भन्ने गरायो। त्यही बेला अब यहाँ हाम्रा यहाँ एकदम छिप्पिएका भान्जाहरू होइन, उनीहरू मन मऱ्यो। त्यति बेला ठ्याक्कै भएको भए त उनीहरू जान्थ्यो नि। अब त्यस्तो मन मऱ्यो। अब उनीहरू पनि अब बुढापाका भए, 60 वर्ष पुग्न आँटिसक्यो उनीहरू पनि भान्जाहरू होइन।
त्यस्तै भयो। अनि यो लडाइँ चाहिँ कुन कुन देशसँग खेल्नु पर्यो तपाईँको सर्भिसभरि?
अब सर्भिसभरि त अब हामी भर्ती हुनु नै फकल्यान्डको लडाइँको लागि या प्रिपेयरको लागि, फकल्यान्डको प्रिपेयरको लागि अगाडि भर्ती गराएको हो 2-3 वर्ष अगाडि।
भर्ती हुनुभएको थियो?
त्यस पछाडि अनि खाडी युद्ध, खाडी युद्ध त हाम्रो पल्टनै गएको हो। अनि अभाग्यवश त्यति बेला चाहिँ कस्तो भयो भनेदेखि मेरो चाहिँ भनौँ न माइजूलाई लिएर श्रीमतीलाई लिएर पल्टनमा थिएँ। ल अब खाडी युद्धको लागि सबै तयारी भनेर सिपाहीहरू जति बिहे नभएको जति चाहिँ अब जानलाई तयारी भए।
गोर्खाली पल्टन।
गोर्खाली पल्टनको, मेरो पल्टनको जाने तयारी भयो। हामीलाई चाहिँ फ्यामिली 3 वर्षको लागि गएको, 3 वर्षै नपुगिकन यता पठाइदियो र यता आएर हामी यता आएर हाम्रो फ्यामिलीलाई 6 महिना पनि राख्न नपाएर फर्किँदाखेरि चाहिँ उता फेरि वार चाहिँ सिस, अनि न यता भयो न उता भयो, न हाम्रो फ्यामिली पुरा राख्नु पाइयो।
भनेपछि तपाईँले चाहिँ लडाइँमा जानु परेन 15 वर्षभरि?
परेन, परेन भनौँ न, लक्की लक्की।
यो हाम्रो एउटा जर्मनीसँगको युद्ध।
त्यो एउटा यस्तो छ हौ, जर्मनको युद्धमा जर्मनको युद्धमा 1,50,000 जस्तो मरेछ होइन।
त्यो कथाकानी थोरै भनिदिनु न।
त्यहाँ चाहिँ एउटा के अरे कुरो चाहिँ कस्तो आयो भने चाहिँ जर्मनमा लड्दा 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 होइन ध्वस्त हुँदाखेरि चाहिँ के अरे एउटा गोरा चाहिँ फायर बिहान के बिहान लडाइँ रातभरि भएछ नि, बिहान सुनसान कोही आवाज नआएपछि जुरुक्क उठ्दाखेरि त धुलै धुलो मात्रै देख्यो अरे क्या। अनि भरे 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 गोर्खाली फुत्त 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 बाँचेको भयो। अनि अलिक परतिर गएको त एउटा पपी भन्छ क्या, पपी फुल, त्यो चाहिँ दुई पाते हुन्छ, बिचमा कालो हुन्छ, दुई पाते रातो हुन्छ क्या त्यो। अनि त्यो पपी चाहिँ एक लाइनमा बसेर यता फर्किँदा पनि सलोट गरेको देखिने अरे, यता फर्किँदा पनि सलोट गरेको देखिने भएर चाहिँ अनि तपाईँको नोभेम्बरको 11 बजी 11 मिनट 11 सेकेन्डमा पपी डे हामी जहिले मान्ने गर्छौँ गोर्खालीहरूले। हाम्रो बाबुबाजेको मेमोरीको लागि गरेका छौँ।
त्यहाँबाट छ इतिहास।
अनि दोस्रो कुरो यहाँ माथि हाम्रो गोर्खा चौतारी छ। त्यो गोर्खा चौतारी विष्णु माछामारा डाँडामा हो, विष्णु पादुकाको। त्यहाँ चाहिँ तपाईँको 20-22वटा देशमा हाम्रो गोर्खालीहरूको च्यानको माटो अलिअलि अलिअलि ल्याएर 22वटा देशको ल्याएर चाहिँ त्यो गोर्खाली मेमोरी पार्कको त्यो आयो गोर्खे भन्ने मूर्तिको मुनि चाहिँ तामाको उसमा भाँडामा चाहिँ त्यो माटो राखेको छ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ यसको सातोहरू कतै नरहोस्, नेपालमै आएर विचलित नहोस्, नेपालमै अब बसोस्, भनेर चाहिँ हामीले त्यो गरेर पछि चाहिँ आशा छ अब अलिकति जाग्दैन, पिर मान्दैन। अब त्यत्रो लडाइँमा हिँडेको, बर्मा लडाइँमा अब त्यो सुन्नुभयो होला, त्यस उता सिताङको कथा, 5000 फर्किँदाखेरि सिताङ खोलामा अब ती 2000 बाँच्यो, 3000 पानीमै डुबेर मऱ्यो भन्ने हो। त्यस्तोहरू त्यस्तो नहोस् भन्ने हेतुले चाहिँ अब भएको त्यस्तै हो स्मरणीय भन्ने कुरा। अब पल्टन घरमा अब ल हल्ला त कमान्डो कोर्स गर्नु जा भन्थ्यो, हुन्छ साहब। कमान्डो कोर्स गरेर आयो, प्रमोसन दिनै मान्दैन, कहिले के गर्ने, हुने बेलामा कतातिर पठाउने, त्यस्तै त्यस्तै हुँदै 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 रमाइलो, एउटा रमाइलो। अब मेरो त सोच क्या, भर्ती भएर प्रमोसन हुन्छु भनेर, प्रमोसन लाउँछु भनेर म निस्केको होइन, जसरी हुन्छ पेन्सन पकाउँछु, मेरो त त्यति नै थियो।
यो अर्जेन्टिनासँग पनि तपाईँहरू गोर्खाली पल्टन भिड्यो नि होइन र?
हजुर, अर्जेन्टिना फकल्यान्डको लडाइँ, त्यहाँ पनि 7-0को गए, अनि कति त चारैजना दाजुभाइ परे,
अर्जेन्टिनासँग? त्यही त भनेको नि। त्यति बेला चाहिँ त्यो अरूले भन्दै हुनुहुन्थ्यो कि 91085 91083 चाहिँ मामाहरू हुनुहुन्थ्यो क्या, उहाँहरू पनि भिड्नु भयो अरे।
08 होलाहरू, 07 होलाहरू सबै भिडेको।
त्यो सिनहरू तपाईँले सुन्नु भएको थियो होला नि, कस्तो खालको लडाइँ भएको थियो त्यहाँनिर?
त्यहाँ लडाइँमा अलिअलि अब सुनेअनुसार गोर्खालीहरूलाई चाहिँ डाँडा डाँडा हिँडाएर गोराहरू चाहिँ गहिरो गहिरो हिँड्यो, चलाख बताउँदा भरे लास्टमा चाहिँ बम चाहिँ तल लडेर झर्दा तल गहिरोमा पड्क्यो भन्नेहरू त्यस्तो कथाहरू थियो। अनि भोकले किटकिट हुँदाखेरि त्यो अब एकदम त्यो फकल्यान्ड टापु त एकदम चिसो, केही नहुने ठाउँ हो नि त। अब त्यस्तो ठाउँमा त्यहाँ मान्छेहरूको गाउँको दाउराको थाक हुन्छ नि, त्यो दाउराको थाक भनेर गएर हेरेको त के को भेडाको खुट्टाहरूको थाक रहेछ।
त्यो हजुर,
त्यसरी थाक लाएर तिनीहरू तानेर ल्याएर पकाएर खाने चलन थियो।
अब त्यहाँको चर्चित प्लेयर लियोनल मेसी होइन त, जर्मनीको?
होइन, जर्मनी होइन, अर्जेन्टिनाको
ए अर्जेन्टिना।
त चर्चित त मेराडोना हो नि, इतिहास रच्ने त
पछिबाट उसले गोर्खाली फौजको गोर्खालीहरूको नेपालीको नाम लिनु मान्दैन थियो नि। त्यो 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 के त्यो छोरछोरै भनिदिनु त।
मेराडोनाले। यसो छ, हाम्रो एडभर्टाइज भयो, जस्तो तपाईँले मलाई मिडिया गरे जस्तो एडभर्टाइज भयो, अन्तर्राष्ट्रिय बिबिसी यस्तो, सिएनएन यस्तोहरू एडभर्टाइज के भयो भन्दाखेरि चाहिँ गोर्खालीसँग यस्तो हतियार हुन्छ, त्यसको नाम हो खुकुरी। जब खुकुरी फुत्त निकालेपछि काट्नु पाएन, मान्छेको खुन गर्नु पाएन भने त्यो खुकुरी रिटर्न गरेर फेरि त्यो उसको पोस्टमा लाउनुको लागि चाहिँ आफ्नै खुन यसो अलिकति काटेर चाहिँ पोस्टमा लाइन्छ भनेर भव्य गर्यो। अनि त्यहाँदेखि पछि त तपाईँको अर्जेन्टिनामा लडाइँ हुँदाखेरि एकदम नपत्याएको ठाउँमा भिरमा चाहिँ चढेर चाहिँ हेडक्वार्टर रिजर्भ गर्यो क्या। अनि त्यो त्यस्तो बहादुरी थियो, रातिको 11-12 बजे कब्जा गर्यो। अनि त्यहाँदेखि कति सिपाहीले त, अर्जेन्टिनाको सिपाहीले त गोर्खालीको अनुहार हेर्ने साथ म सरेन्डर भयो।
अरे सुनेको मैले अर्जेन्टिना। अनि यो त्यति बेला चाहिँ लडाइँ खेल्नु पर्ने जानुपर्ने ठाउँ चाहिँ एउटा समुद्र पारी जोस् समुद्र जस्तो थियो अरे, त्योभन्दा पारी चाहिँ लडाइँ गर्नुपर्ने अरे।
15 दिन लाग्छ पानी मात्रै, पानी जहाजमा।
अनि कति कति त फेरि अलिक पौडी खेलेर निक्लिनु पर्ने ठाउँहरू थियो अरे। त्यो कथाहरू सुन्नु भएको थिएन तपाईँले?
त्यो त त्यो सुनेको थिइनँ। त्यो पौडी खेल्न निस्किने चाहिँ यता त्यही सिताङ ब्रिजको चाहिँ हो। कत 5000 मान्छेहरू, अनि म भने 3000 मऱ्यो, 2000 मात्रै बाँच्यो।
ए अँ
कति दुःखले गर्यो अब होइन, कोही ठाउँमा कति खुन पसिना। अब ब्रुनाईको सुल्तान राजालाई पनि अब त्यसरी दुश्मनलाई के अरे ट्रकका ट्रक टाउको काटेर ल्याएर त्यही भएर गोर्खालीलाई त्यहाँ सुल्तानलाई बचाइ के अरे राजा बनाएर त्यसरी गोर्खालीहरूले धेरै गरेका छ। अब मलायमा पनि त्यस्तै लडाइँ गरेर त्यसरी नै गरेको हो। अब धेरै छ देशहरू।
मलाई भनेको अहिलेको मलेसिया होइन त, मलाई पनि जानुभयो।
मलेसिया, मलाय भनेको शब्द र मलेसिया भनेको शब्द दुईवटा छ क्या।
अँ
मलेसिया भनेको चाहिँ ठाउँको नाम हो, मलाई मलेसिया भन्छ।
अँ अँ
मलेसियन भनेको चाहिँ त्यहाँको पब्लिक मान्छे, नेप्लिज, नेपाल, नेपाली भने जस्तो क्या।
पब्लिकलाई
अनि मलाया भनेको चाहिँ त्यही हो, मलाया नै।
मलाया नै मलेसिया भन्दा त हुँदैन,
शब्द नेपाल, नेपाली, नेप्लिज भने जस्तो क्या
मलायामा बस्नेहरूलाई मलेसिया भन्यो।
मलेसिया भन्छ। मलेसियनहरू त्यहाँको जनता भन्छ, मलायामा बसेर मलेसियन भए
भनौँ न मलेसिया, म मलेसियन भएको, त्यहाँ पनि जानु पर्यो तपाईँ।
भएको त्यस्तै हो शब्दहरू। म चाहिँ यस्तो त्यो म मलायामा चाहिँ मेरो बाउ लाउरे हो कि, बाउ लाउरे अनि आमा लाउरे नि। अनि म यता जन्मेर 4 वर्षको उमेरमा,
त्यति बेलै
3 वर्षको उमेरमा म गएर पछि 6 वर्ष 3 वर्ष आमा राख्यो। अनि आमा राखेर चाहिँ 3 वर्ष उतै मलाई भाषा अलिअलि
सिकियो।
सिक्यो। त्यस्तै छोरी थियो खस्यो त्यस्तै
ए कति सानै भन्दा अरे कति महिना वर्ष?
होइन। जन्मेर चाहिँ 2-4 घन्टा 5 घन्टा मात्रै
ए जुम्ल्या ट्विन्स थियो।
थिएँ।
छोराहरू दुई भाइ, जेठा छोराको नाम के?
दुई भाइ छन्। जेठा छोराको नाम दिलकुमार, डाक्टर दिलकुमार भन्नु पऱ्यो।
डाक्टर दिलकुमार भन्नु पर्यो। अब कहाँ पढ्नु भयो? एमबिबिएस कहाँबाट?
अहिले उसले चाहिँ के अरे एमबिबिएस चाहिँ चाइनामा गर्यो। अनि
एमडी कहाँबाट?
एमडी उसमा तल बुटोलमा गर्यो, भैरहवामा, भैरहवा एमडी गर्यो। अनि त्यस पछाडि अन्तर्राष्ट्रिय एक्जाम गरेर चाहिँ अहिले युकेमा छ।
युकेमा। युकेमा पेसा डाक्टरी नै होला नि त।
पेसा डाक्टरी नै, डाक्टरको डाक्टरी नै हो।
अर्को छोरा
अर्को छोरा यो साइन्स पढ्थ्यो, भर्ती भएर गयो, अहिले लाउरे छ। अनि अहिले त्यो हल्दार भएको छ होइन। अनि उसको चाहिँ अनि IT engineer गरेको छ र अनि
sector बस सिङ्गापुर कि ब्रिटिस?
ब्रिटिसको
ब्रिटिस हो। भनेपछि दुई भाइ छोरा, एक भाइ चाहिँ डाक्टर, एक भाइ चाहिँ लाउरे भनौँ न हाम्रो भाषाबाट।
लाउरे।
दुईवटा छोराको बिहे भइसक्यो,
छोरा नाति नातिनाहरू भइसक्यो दुइटाको।
दुईटाकै। अब यो समयसम्म आउँदा निकै सङ्घर्ष गर्नुभयो, निकै सङ्घर्ष छ होइन। तपाईँको बारेमा हर्कबाद किताब छापिएको छ एउटा होइन, त्यस्तै खालको किताब पनि छापिँदैछ अरे भन्ने सुनेको थिएँ, त्यो कुरा के हो भनिदिनु।
खै अब के हुन्छ थाहा छैन, अब ननिस्किन्जेलसम्म म केही पनि भन्दिनँ
लेख्न खोज्ने मान्छे कहाँको हुनुहुन्छ?
है। काठमाडौँतिरको हो, अब हेरौँ।
काठमाडौँतिरको?
भयो
अलिक खुलेर बोल्न चाहनु भएन नि।
यसो म नदेखि बोल्दिनँ क्या,
तपाईँको जीवनी त्यहाँ छापिँदैछ अरे भन्ने सुनेको मैले।
होला होला।
तपाईँलाई के के बारेमा सोध्नुभयो उहाँले, लेखकले लेख्न चाहनु भएको छ जसले के के बारेमा?
अब मलाई के को बारेमा सोध्नुभयो भनेदेखि त अब त्यो खोला नालामा कसरी पाइप ल्यायो, के ल्यायो, कसरी गर्यो, इन्जिनियरिङ कसरी गर्यो आफूले, हो त्यही हो। अब मलाई
तपाईँले सबै फिल्ड पनि घुमाइदिनु भयो त्यो मान्छेलाई।
फेरि घुमाएँ, म माथि मुहानमा पुर्याएँ। अनि हरेक यता ट्याङ्कीहरू यो कहाँ कहाँ के के गरेको छ यिनीहरू, अनि त्यस्तैहरू
उहाँ चाहिँ, उहाँको नाम के हो?
है। अब यहाँ मोबाइलमा चाहिँ पत्रकार भनेर सेभ गरेको छ।
कसरी चाहिँ अनि भेट भयो तपाईँलाई, तपाईँसँग
उहाँ पहिलेदेखि नै फलोअप,
रही हुनुहुँदो रहेछ?
पहिले यहाँ हुँदा पनि उहाँले धेरै मलाई इन्टरभ्यू गर्नुभएको थियो, पहिलेदेखि नै फलोअप गर्नुभएको हुन्छ। म कोकातिर हुँदा कता कता हुँदा अनि फलोअप गर्नुभएको थियो नि, त्यही भएर त्यही फलोअप।
कुन थरीको हुनुहुन्छ उहाँ?
हजुर
कुन थरीको हुनुहुन्छ?
खै ए ऊ हौ के पो सुनुवार,
सुनुवार।
सुनुवार
भनेपछि अब केही समयपछि तपाईँको जीवनी सहितको एउटा बुक पब्लिस हुँदैछ।
खै आएपछि मात्रै maybe होला।
Maybe you are not sure but हो किन?
म चाहिँ अघि मैले भने नदेखिन्छ मलाई चाहिँ के हो के अनि भोलि लेखिँदैन भने त
ओके, यो बारेमा हामी सबैले स्वीकार गऱ्यौँ, भोलि आउला नआउला आफ्नो ठाउँमा छ, तर हुने कुरा त हो नि त।
हुने कुरा चाहिँ होला।
हुन्छ नै होला।
अलिक खुल्नु भएन कि यो कुरामा, किन?
मैले नखुल्नुको कारण मैले अघि भने नि त, अब उसले निकाल्छु भन्यो, पछि निकालेन, मेरो त अनि मन अँधेरो हुँदैन, शिर ढल्दैन, म शिर ढल्न चाहन्न, नहुनु सक्ला, किनभने राम्रो काम गर्ने कहिल्यै
भोलि नहुन नि सक्ला। त्यही हो, यहाँ बोल्नु मिलेन होइन,
होइन, बुझ्नु होला होइन, राम्रो काम गर्ने मान्छे
मामुबाट आउँछ होइन नाम, यति त बोल्न मिलेन हामीले।
खै कति केबाट आउँछ,
यो मामु त सदनतिरै बोल्छन्, यहाँ बोल्दा पाइगयो नि त।
मैले त पत्रकार मात्रै भनेर राखेको छु कि।
ठिक छ, ओके, नो प्रब्लम। यदि त्यो किताब आयो भने चाहिँ तपाईँले आफूलाई आफ्नो के फिल गर्नुहुन्छ? एउटा इतिहास रचियो, एउटा इतिहास बन्यो, जसले चाहिँ यो त एउटा एजुकेसन पनि हो नि त।
यदि
अब किनभने भोलि पर्सि तपाईँको शाखा सन्तान अथवा कोही व्यक्तिहरूले हेर्दाखेरि त्यहाँबाट इन्सपाइरेसन भएर ओहो यो गर्नुपर्ने रहेछ हामीहरूले होइन, आफ्टर रिटायर लाइफ पनि हामीले के गर्न सकिने रहेछ, contribution for the Nepal Nepalese होइन, हो कि होइन? के फिल गर्नुहुन्छ?
म चाहिँ के फिल गर्छु भने एउटा दस्तावेज, एउटा इतिहासको दस्तावेज हुन्छ, केटाकेटीहरूले हामी मरेर गए पनि पढ्छन्, तर यो मिडियाहरू यो यस्तोहरू चाहिँ अलिक हराउँछ, त्यति साह्रो धेरै रहँदैन।
यस,
तपाईँको 2-4 वर्ष 4-4 वर्ष चाहिँ कस्तो हुन्छ भने राखेर कसैले त्यसलाई अपरेटिङ गर्यो भने त्यो मिडिया फेरि सञ्चालन हुन्छ।
तपाईँको आशय चाहिँ त्यो दस्तावेज जस्तो भयो, एउटा दस्तावेज भयो।
त्यो किताब चाहिँ दस्तावेज भएर बस्छ।
अब हामीले बोलिरहेको भिडियो चाहिँ दस्तावेज होइन, होइन, प्रमाणको रूपमा त केही काम गर्छ होइन, अदालतले माग्दाखेरि दसी प्रमाण त हुन्छ यो पनि, हो कि होइन?
हजुर, हजुर हुन्छ त्यो त।
दत्त कुमार लिम्बूले सुक्खा खोला डाइरेक्टरले यो बोलेको थियो, दसी प्रमाण त हुन्छ, तर यो भिडियो त अदालतमा जाने त भोलि त होइन।
भन्नु हुन्छ, होइन,
त जानुपर्ने अदालतले खोजेको खण्डमा दत्त कुमारले चाहिँ विज्ञान राईसँग के इन्टरभ्यू गरेको थियो भनेर सुन्नुपर्ने अवस्था आयो भने यो पनि एउटा दसी प्रमाण चाहिँ हुन्छ।
यो पनि हो, हुन्छ, किताब हो भन्नु।
तर योभन्दा राम्रो चाहिँ त्यो किताब हो भनेर तपाईँले भन्नुभयो, त्यो दस्तावेजीकरण हो होइन, किनभने त्यो पद्यमा हुन्छ होइन, रिडिङ गर्नेमा हुन्छ होइन, एउटा हार्ड कपी हुन्छ होइन, यिनीहरू चाहिँ सफ्ट कपी हो नि त होइन। यो भन्न खोज्नु भएको तपाईँले।
सफ्ट कपी त्यही हो मेन चाहिँ। त्यो चाहिँ किताब भनेको 10 हुन्छ। अब यो चाहिँ कोही गल्ती सल्ती के के काममा चाहिँ मिडियाले ल यस्तो थियो है, यस्तो थियो है भनेर मिडियाले बोल्ने, त्यति फरक त्यति नै।
अहिले गरिराख्नु भएको सामाजिक काममा कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अहिले सामाजिक काममा चाहिँ अब हजुर
यसमा असन्तुष्टि छु भन्नु त मिल्दै मिल्दैन, यसमा असन्तुष्टि छु भनेर भन्नु त मिल्दै मिलेन, अझै योभन्दा राम्रो काम गरेर जाउँ भन्ने केही योजना छ भन्नु खोजेको मैले चाहिँ।
असन्तुष्टि त मेरो चाहिँ सपना यो छ, राम्रो काम भन्नेलाई सपना यो छ, यो सुम्निमा पारङलाई चाहिँ कसरी हुन्छ बनाऊ है, जेसुकै होस् मैले प्रतिबद्धता गरेको छु।
के छ? जेसुकै होस्,
एक दोस्रो कुरो के गरेको छु भने मैले कसमै खाएको छु क्या,
के चाहिँ बारेमा
यो सुम्निमा पारङ चाहिँ बनाउनु पर्छ भनेर कसम खाएको छु।
मलाई त कहाँ कहाँ लाग्छ अलिक ढिलाइ गर्नुभयो तपाईँहरूले। अब यो एक वर्ष लसहरू भनेको 5 वर्ष पछाडि तन्किनु हो, त्यति बेलासम्म चाहिँ यो मेटेरियल्सहरूको यो
यसो छ हजुर, यसो छ, यो अगाडि बढ्नु होइन, यस्तो हुनुको कारण चाहिँ के भने चाहिँ अहिलेको समय यस्तो आउँदो रहेछ कि कस्तो आउँदो परिस्थिति आउँदो रहेछ भन्दाखेरि चाहिँ
किन त why you are becoming late day by day?
यसो यो अपभ्रंश धेरै भयो, धेरैले त्यो अनैतिकता कुरा गर्नेहरू धेरै हुन्छ। त्यसरी गर्ने होइन, किन ढिलो भयो भन्दाखेरि मामुली होइन, त्यस्तै परिवर्तन हुँदो रहेछ क्या।
ल त्यो के के भयो होला कसो भयो होला यो बारेमा पनि कुरा नगरौँ होइन, हामी यो बारेमा कुरा गर्नलाई बसेको पनि होइन, यसको लागि फाल्टै गफ गरौँला तपाईँहरूको पर्सि निगोसी कहिले।
तर एउटा चाहिँ मेरो भन्छु, यो मेरो मन है, अब जस्तै सत्य र साँचो काम गर्नुपर्छ, डग्नु हुँदैन, इमान्दारपूर्वक काम गर्नुपर्छ। जे पनि हामी एउटा युनिटीले काम गर्ने हो, युनिटी बेगर काम चल्दैन। युनिटी हाम्रो राम्रो छ, कुनै पनि पारदर्शी राम्रो काम गर्छौँ, त्यति चाहिँ हो। पावर भनेको मेरो त्यही हो।
ठिक छ, ल यो सुम्निमा पारुहाङको टपिकलाई यहाँ क्लोज गरौँ होइन। यो सुम्निमा पारुहाङ सिद्ध्याउनु भयो भने त पछि के गर्ने विचार छ तपाईँको?
अनि सुम्निमा पारङ होइन, म यसो गर्छु, सुम्निमा पारङ सकेपछि म एकचोटि युके जान्छु, युके जान्छु होला, किनभने हाम्रो त्यो वृद्ध भत्ताहरू त्यो सिचुएसन बुझ्छु, त्यो सिचुएसन बुझेर होइन अब के गर्ने, पेन्डिङहरू के हो पाइहाल्यो भने गइन्छ, पाएन भने ठिकै छ, यतै यस्तै हो।
केही त तपाईँ केही त गरिराख्ने मान्छे हो। अझै पेन्डिङ होला, पेन्डिङ होला अहिलेसम्म होइन, अहिले त पाउनु पऱ्यो नि तपाईँले।
अनि
अङ्ग्रेजीमा एउटा भाषा नि स्ल्याङ वर्ड्स हो, हुनु त ड्याम केयर भन्छ नि,
म युके जानु किन खोजेको भन्दा रिफ्रेस एक दुई दिनको लागि। त्यहाँ जहाँ जहाँ मैले पहिले पाइला टेकेको थिएँ त्यहाँ घुमेर चाहिँ त्यहाँको के अरे त्यहाँको हाई हलो गरेर फर्किनु पऱ्यो।
त्यहाँ घुम्न मन छ, वातावरणहरू, साथीभाइहरू, नम्बरीहरू होइन,
अनि त्यताहरू हाई हलो गरेर यसो दुई दिन गरेर चाहिँ फर्किने क्या, त्यो बस्ने चाहिँ होइन। किन म बस्दिनँ भने तपाईँको मर्दा पनि म मर्दा पनि सपनामा होस् विपनामा होस्, आफ्नो देश भनेको आफ्नो देशै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बस्ने चाहिँ होइन।
अरूलाई म थाहा छैन है। भोलि मर्दा पनि म हाम्रै विज्ञान भान्जाको काखमा मऱ्यो भने म स्वर्ग जान्छु क्या, तर त्यो गोराको काखमा नपरोस् क्या।
यो भन्न खोज्नु भएको चाहिँ तपाईँले यो शब्द चाहिँ यसरी भन्दा हुन्छ क्या, जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँलाई मैले उयो गरेँ, मैले यसमा चाहिँ सहजीकरण गरेँ।
आफ्नो संस्कृति
आफ्नो आमा काली भए पनि आफ्नै आमा हो, अर्काको आमा गोरी भयो राम्री भयो भनेर अर्काको आमालाई आमा नभन्ने, होइन त?
आमा हो नभन्ने मेन चाहिँ नस्वीकार्ने, नस्वीकार्ने।
होइन त? तपाईँले भन्नु नस्वीकार्ने के मान्छेहरू त अर्काको आमा राम्री भयो, गोरी छ, राम्री छ भनेर अर्काको आमालाई आमा भन्दै जान्छन् नि,
म त नभन्ने म
तपाईँ नभन्ने। जस्तो सुकै होस्, खुइलेको होस्, चाउरी परेको होस्, काली होस्, दाँतै नभएको होस्, या जेसुकै होस्, या सिगानै सिगान भएको होस्, आफ्नो आमालाई नछोड्ने, आमै भन्ने।
भरिसके अब लेख्नु त के लेखेको छ होइन, मरण कहाँ लेखेको छ, जहाँ मरे पनि जे भए पनि यही देशमा मलाई गाडोस्, यही देशमै पोलिनु परोस्।
तपाईँको भनेपछि अन्तिम तपाईँको युकेमा मरण भयो भने पनि लास्ट चाहिँ नेपालले आउनु पर्ने भयो।
नेपालमै भन्नु
यो कुरा तपाईँको छोराछोरीलाई भन्नु भएको छ कि छैन?
भनेको छैन अहिलेसम्म।
तर यो माध्यमबाट उहाँहरूले यो भिडियो उहाँहरूको हातमा पुग्यो भने उहाँहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ, बाबाको इच्छा चाहिँ यो रहेछ भनेर।
हजुर, यहाँ त अब एउटा चराले पनि इसारा बुझ्छ क्या, हाम्रो चराले पनि इसारा बुझ्छ क्या। अब इसारा बुझ्छ, पशु प्राणीले बुझ्छ होइन, हरेक हाम्रो हावापानीले बुझ्छ होइन, हाम्रो देशले बुझ्छ। यो भनेको हाम्रो मातृभूमि हो। यो मातृभूमि पनि त यहाँ के गाजङ र गुजुङ गर्छन् मान्छेहरूले होइन, त्यसो नगरौँ, सबै मिलेर बसौँ।
अब यति भन्दा भन्दै एउटा कुरा भन्न मन लाग्यो, अनसर नसोच्नु होला है।
हजुर
अब सुम्निमा पारुहाङ तपाईँको ठुलो सङ्कल्प छ, सक्सेस होस् चाँडोभन्दा चाँडो।
हजुर हजुर।
त्यो सुम्निमा पारुहाङको वरिपरि नै कता आधी कट्ठा एक कट्ठा जग्गा किनिरहँदा कस्तो हुन्छ? पछि चाहिँ त्यहाँ चाहिँ दत्तकुमार लिम्बूलाई त्यहाँ दाह संस्कार गर्दा कस्तो हुन्छ?
यसमा चाहिँ म के भन्छु, त्यसै त जग्गा नहुँदा त यत्रो मलाई मन परी भनेका छन्, ए जग्गा छ के छ भन्छ, त्यहाँ अलिकति जग्गा ल्यायो भने त झन् यहाँ त उखरमौलो हुन्छ त। अनि
होइन, अब यो क्लियरेन्स हुन्छ नि जग्गाको, पछि त तपाईँले किन्न पाउनुहुन्छ नि त्यहाँनिर। यसो वरतिर परतिर एक कट्ठा दुई कट्ठा ल है, भोलि पर्सि चाहिँ मलाई चाहिँ यहाँ चाहिँ राख्नु, भोलि पर्सि नजिकै सुम्निमा पारुहाङको नेरी भन्ने चाहिँ एउटा कन्सेप्टले चाहिँ कन्सेप्ट क्रिएट गरेर त्यहाँ किन्दाखेरि के हुन्छ भन्ने खोजेको मात्रै हो।
होइन
फेरि यसलाई चाहिँ बढी हाइपोथेटिकल भयो होला मेरो, होइन?
होइन ठिकै छ, मैले बुझेँ तर अब अहिले अब यो जुन म सुम्निमा पारुहाङको वरिपरि जग्गा लिन्छु यताउति भन्यो भने यसलाई फेरि अर्को मसला हुन्छ, डाइभर्ट हुन्छ।
बुझ्नुहुन्छ नि हाइपोथेटिकल? हाइपोथेटिकल चाहिँ होइन, मसला हुन्छ कि होइन? यो क्लियरेन्स भएपछि त पाउँछ नि त तपाईँले।
मेरो सोच पनि छैन, अनि मेरो सोच छैन। मेरो अब आफ्नो जग्गा जीवन पहिल्यैदेखि पुरानो इतिहासको जग्गाहरू छन्, त्यो इतिहासका जग्गाहरू अरू त्यहाँ होइन, अरू अरू ठाउँमै छ होइन, अरू ठाउँमै छ।
त्यहीँ भए पनि हुन्छ।
म त एउटा टुरिस्ट भएर आउँला पछि।
ए सुम्निमा पारुहाङमा तपाईँ त त्यहाँ राति सुत्न नदिनु दिनुहुन्न ल, ए विज्ञान भन्दा छिटो उठ, त्यहाँनिर के गर्दा तेरो क्यामेरा स्यामेरा लिएर यता आइज, हल्ला गर्छस् त्यहाँनिर बढी भन्दै भन्ने हो कि त्यहाँनिर।
त्यही त। अब त्यस्तै छ जिन्दगी, अब हेर्दै जाउँ।
ठिकै छ। अब यो इन्टरभ्यू लिइरहँदाखेरि तपाईँ हामी चाहिँ संवाद गरिरहँदाखेरि के कुराहरू पनि गल्ती भयो होलान्, मैले धेरै बोलेँ होला होइन, नसोध्नु पर्ने कुरा सोधिदिएँ होला।
अनि
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्छु, तपाईँको मिडियामा हेर्नु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मान्छे नियत ठिक होस्, इमान्दार होस्, कसैलाई के अरे अपराध नसोचौँ। किनभने हामी देश बनाउने मान्छे, हामी आफ्नो सहर बजार बनाउने मान्छे, हामी छोराछोरीहरूलाई एउटा नमुना देखाउने मान्छेले नमुनामै ऊ हुनु पाऊँ। अनि अर्को कुरो के छ भने प्लिज तपाईँहरूले जस्तोसुकै हालतमा भए पनि यो सुम्निमा पारुहाङ यो प्रतिमालाई, सुम्निमा भनेको सुम भनेको भेला हुनु हो, निमा भनेको दिमाग हो, चेतना ल्याउने आमा बाउलाई त्यो माथि चिन्डो भएको डाँडामा राखेर सबैले भोलि तीर्थस्थल, अन्तर्राष्ट्रिय टुरिज्म र हाम्रो के अरे इतिहासहरूको पानाहरू त्यहाँ राखेर, सङ्ग्रहालय राखेर यो देशलाई दुई चार पैसा भए पनि आम्दानी गराउँ।
टुरिज्मको लागि
धरानमा अब अहिले त्यो माथि पार्कहरू बनाएका छन्, ती पार्कहरूले गर्दाखेरि अहिले आम्दानी भइरहेछ। त्यस्तै सुम्निमा पारुहाङमा पनि पार्क बनोस् र त्यो सुम्निमा पारुहाङको वरिपरि जग्गाहरू अहिले जबरजस्ती भाउ कसेर माथि माथि पुर्याएको छ, त्यसो नगरिदिनुहोस्, चलेको भाउमा गर्नुहोस्। किनभने अरू साथीभाइहरू पनि त्यहाँ छेउछेउ बस्नु चाहन्छन्, कसैले धर्म मन्दिरको छेउछेउमा बस्न चाहन्छन्, त्यसो नगरिदिनुहोस्। म चाहिँ यही भन्छु, अहिलेसम्म मैले त्यस्तो जग्गा लिएको पनि छुइनँ, तर मलाई त्यस्तो अप्ठ्यारो लाउँछन्, त्यो राम्रो होइन, त्यसरी नलाउनु, बुझेर लाउनु। एकचोटि त कहाँ अनि उहाँ के अरे मेरो नाममा जग्गा के अरे के भन्छ त्यसलाई प्लटिङ छ भनेर उहाँ उसमा पनि पुगेछ, मालपोतसम्म पुगेछन्, कहीँ देखिएन, ए रहेन रहेछ भनेर चाहिँ त्यस्तो खालको धम्कीहरू आए। त्यसो नगरौँ होइन र? म सबैलाई त्यही भन्न चाहन्छु, तपाईँहरू विश्वासको पात्रमा बस्नुहोस्, कोही हामीले त्यस्तो गर्दैन। हाम्रो हर हिसाबहरू कुनै चिज पैसा आउने साथ जो व्यक्तिले पैसा हाल्नुहुन्छ त्यो ब्याङ्कमा जान्छ, तपाईँले ब्याङ्कमा तपाईँको नाम हेर्नुहोस्, डिटेलहरू मैले राखेको हुन्छु चोखो गरेर, त्यो डिटेल हेर्नुहोस्। खर्चको विषयमा हाम्रो त्यो संस्थाको सुम्निमा पारुहाङ संस्थाको सबै मिटिङमा बसेर खर्चुट गरेर त्यो पैसा पनि फेरि के भने चेक काटेर मात्रै हामी पैसा खर्च गर्छौँ। त्यस्तो राम्रो हाम्रो चाहिँ गरेर राखेको छ। यसमा हजुरहरूले कतै पनि शङ्का नगरिदिनुहोस्। सबै माटोलाई माया गर्दै, सबै आफ्नो देशलाई माया गर्दै बसौँ हामी भन्न चाहन्छु। यति नै छ मेरो सेवा।
हस्,